जङ्गलदेखि हामीहरू अब सहर पस्यौँ क्या,
हजुर,
महिला दिदी बहिनीहरू होइन।
हो, सही कुरा।
अनि अब हामी अब सहर पस्यौँ क्या, टालटुल गर्नु कता कता अब राम्रो बनाउनु पर्छ होइन, धुलो मैला सहर पस्यौँ क्या अब बनाउनुलाई।
हजुर हजुर, सही कुरा। हजुर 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 हजुर। जे होस् जङ्गलमा पनि होइन राम्रो बनाउनु भयो, श्रम संस्कृति पार्क बनाउनु भएको छ।
अब जङ्गललाई मात्रै गऱ्यो भन्यो नि त होइन, धेरै अब विरोधीले अब सहर पस्यौँ है भनेको, अब सहर पस्यौँ नि त, यहाँ टालटुल गर्छौँ, अब कहाँ के बग्छ त्यहाँ गर्दै गर्दै जाँदा सहर पस्यौँ नि त अब।
हजुर, अब सहरको हजुर सही कुरा। हजुर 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 हजुर, हो हो, हजुर सही।
अनि यसरी धरानमा अब सुरु भयो, आजसम्म कुनै नेता आएको थिएन होइन, यस्तो साफसफाइ गर्ने, हरेकमा गर्ने, यस्तो गर्ने विकास अब हाम्रो धरानमा जन्मियो होइन।
हजुर हजुर हजुर, हो हो
एकजना मेयर साहब तर ढिलो जन्मियो, योभन्दा 20 वर्ष अगाडि जन्मिएको भए यो के हुन्थ्यो झन् झिलिमिली।
हो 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 हो, सही कुरा हो।
ढिलै भए नि हामी गरेर लाँदैछौँ।
हजुर हजुर
सबै संसार नेपालभरिको मान्छेले धरानको अभियान हेरुन्, हामी दिदीबहिनीले गरेको काम हेरौँ।
हजुर, हो
आज दिदीबहिनीले गरेर यस्तो बन्छ भने हाम्रो ठाउँमा पनि हामी दिदीबहिनी भेला भएर गरौँ न भन्ने उहाँहरूको होइन मनबाट जन्मोस्, मनबाट आओस् कुराहरू सबै होइन, उनीहरू खुसी भएर गरोस्।
हो हो हो, हजुर हो, हजुर हो, सही कुरा। हजुर,
हामी कसैले गर्नै पर्छ भनेको छैन, यहाँ हामी खुसीले आउँछौँ, हाँसी हाँसी गर्छौँ, हाँसी हाँसी जान्छौँ।
हो, सही कुरा, सही। हेर्नु होला, रमाइलो पनि गर्नुहुन्छ।
मन मेरो छिनायो साइला दाइ, फुलै फुल बेली र चमेली लाखो माया राखिदेऊ समेली साइला दाइ। आइया पिपलको पातले, पिपलको पातले रोजगारी बनाइम लै लै दिदी बहिनीको हातले।
किरे मकौडे झिँगापट्टि लाग्यो भने नराम्रो फोहोर मैलामा लडेर ठोकाइदिन्छ।
हजुर, हो हो, सही कुरा।
अब मौरीसँग लाग्यो भने राणाले राम्रो बाटो हिँडाउँछ।
हो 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 हो, सही कुरा, सही।
त्यही नै सोच्नुपर्ने कुरा हो, त्यही हो।
हजुर। दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी यो धरान 12, धरान 16 र धरान 11 जोड्ने यो सङ्गम पोइन्ट भन्नुपर्छ, यो स्वस्तिका चौकमा आइपुगेका छौँ, पानी ट्याङ्की र यो धरान 12 नै पर्छ यो, तर तिन ठाउँ जोड्ने चाहिँ तिनवटा वार्ड जोड्ने चाहिँ यो जक्सन पोइन्ट हो। यहाँ एरियामा चाहिँ एकदमै राम्रो बनिने छ। यहाँ स्वतन्त्र महिला दिदीबहिनीहरूले चाहिँ यो एरियालाई चाहिँ एकदमै लपक्क बाल्नुहुनेछ, अर्थात् सिँगार्दै हुनुहुन्छ। हजुरहरू केही समयमा प्रतीक्षा गर्नुहोला, हेर्नुहोला, हजुरले देख्नुहुनेछ। सबैजना एकदमै खटेर लागि पर्नुभएको छ। सबैजना आफ्नो गाउँठाउँ बनाउनको लागि। यसरी हाम्रो राम सर पनि हेर्नु है, साह्रै मेहनती हुनुहुन्छ हाम्रो राम सर। उहाँ हुनुहुन्छ रामप्रसाद राई सर, यसरी लागि पर्नुभएको छ है। यहाँ चाहिँ सिमेन्टबाट यो यहाँ भर्ने काम भइरहेको छ, सडकलाई चाहिँ समाउँदै हुनुहुन्छ हाम्रो राम सर सबैजना भएर। नमस्ते,
नमस्ते हजुर,
हजुरको नाम बताइदिनु न।
मेरो नाम हिरामाया गुरुङ, म धरान 13 बस्छु।
हजुर हजुर। अनि यहाँ चाहिँ के बनिँदैछ बताइदिनु त हजुरले।
यहाँ अब यो कुर्सीहरू एकदम बेलाकै भएर हुन त त्यतिखेर राम्रै राख्नुभएको उहाँहरूले, अब राम्रै गरेर राख्नुभएको, राम्रै सोचेर राख्नुभएको, बुढापाकाहरू बस्छ घुम्छ आएर थाकेर आएर बसोस् भनेर राख्नुभएको उहाँहरूले कुर्सीहरू।
हजुर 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 हजुर।
तर अलि असजिलो भयो जस्तै अब बिग्रियो, भत्क्यो, लड्यो, उठाउने मान्छे भएन, स्याहारसुसार गर्ने मान्छे भएन।
ए हो हो, हजुर,
अनि त्यो अब मान्छे बस्नु पनि छोड्यो यतातिर। अनि त्योलाई अलि सदुपयोग गरेर राम्रो ठाउँ बनाउँ भनेर यसो बाटोको छेउमा लाइकै बनाएर राख्नुपर्छ भनेर हाम्रो मेयर हर्क साम्पाङज्यूको परिकल्पनाले अब त्यस्तो सोचेर अब फेरि यहाँ चाहिँ एउटा सानो बाटो राखेर अनि फेरि रोस यहाँ रोस रोप्ने अनि टुबो
हजुर हजुर, हो हो हो, हजुर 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 हजुर, ए हजुर, ए जोस एकदमै राम्रो बनिने रहेछ है। त्यही त यहाँनिर बस्ने होइन, पर्यटकहरू आउनुहुन्छ यहाँ पनि होइन, बिसाउनुहुन्छ है, एकदमै राम्रो हुन्छ।
अब हिँड्छ, अब मूल बाटो हो, सहर बजार हो, अब आउनुहुन्छ नै, अब मान्छेहरू कति आउँछ नै, सहर बजार हो।
हजुर, हो हो, हजुर, हो हो हो, त्यही त।
अब माथि सर्दो खोला हुँदै त जानुहुन्छ उहाँ, त्यस्तो ठाउँमा त अब कस्तो राम्रो बनेर उहाँ जानुहुन्छ भने यहाँ त को झन् यो त थला नै हो नि पर्यटकको आउनुहुन्छ।
हजुर हजुर। हो हो। हजुर। हो हो हो। यस महिला दिदीबहिनीहरू है खटेर लागि पर्नुभएको छ है।
हजुर हजुर, अब लाग्नु पर्यो, अब जे होस् त नि, जे भए पनि अब रानापट्टि लाग्नु पर्यो नि त।
हजुर। हो हो हो। हजुर। हो हो।
राना अब किरे मकौडे झिँगातिर लागौँ भने झिँगाले अब कुन फोहोर मैलामा लर ठोकाउँछ।
हो नि, हो हो। हजुर।
अब रानापट्टि लाग्यो भने त मौरीले रस राम्रो राम्रो रस भएको ठाउँमा, अमृत भएको ठाउँमा लानुहुन्छ नि त।
हो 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 हो, सही कुरा।
त्यही हामी चाहिँ अब त्यस्तै नै सोच्यौँ। अब के अब बल्ल बल्ल हामीलाई भगवान्ले जुराइदिनु भएको त्यस्तो मेड नभए हामीले पाउने थिएनौँ होला।
हजुर, सही कुरा। हजुर
हामीले ओजेलमा हामी धरानको लाटा सिधा त छ नि, यहाँ त बाटो बाटो त खुट्टा तान्दै बस्दै, किरे मकौडे भएर खुट्टा तान्दै बस्दै हामी लाटा लठेक्रा हामी अलि कुना ओझेल परेको दिदीबहिनीहरू दाजुभाइहरू चाहिँ हामी अब उहाँले बाहिर निकालिदिनु भएको छ।
हजुर। ओ, सही कुरा। हजुर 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 हजुर।
जे होस् यतिको अब तपाईँहरूसँग यतिको त बोल्ने भयौँ नि हामी पनि।
हो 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 हो, सही कुरा। ठिक छ ठिक छ।
यतिको त अब तपाईँहरूसँग नभए कसलाई चिन्थेर नानी, अहिले त माया साथीभाइको माया, अब तपाईँहरू पनि अब यसरी बोल्छ यसरी बोलाउनुहुन्छ, यति माया गर्नुहुन्छ कति अब होइन, माया त लाग्छ नि।
हो। हजुर हजुर। हो नि। हजुर। हो। हजुर हजुर हजुर।
अब जे जस्तै भए पनि अब उहाँले लाग्नु भएको बाटो जे होस् राम्रो मान्छेको जे होस् अब त्यही सोचौँ न।
हजुर। हो हो हो।
किरे मकौडे झिँगापट्टि लाग्यो भने नराम्रो फोहोर मैलामा लर ठोकाइदिन्छ।
हजुर। हो हो, सही कुरा।
अब मौरीसँग लाग्यो भने राणाले राम्रो बाटो हिँडाउँछ।
हो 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 हो, सही कुरा सही कुरा।
त्यही नै सोच्नुपर्ने कुरा हो, त्यही हो।
हजुर हजुर, एकदम एकदम।
अब गर्नु
हुन्छ, हजुरलाई धन्यवाद। हुन्छ, हस्।
खाउँ न एउटा।
यहाँ महिला दिदीबहिनीहरू सबैजना हुनुहुन्छ र महिला दिदीबहिनीहरू चाहिँ रमाई रमाई यसरी चाहिँ हेर्नु होला, रमाइलो पनि गर्नुहुन्छ।
मन मेरो छिनायो साइला दाइ आइया आएको धारानैमा मटी तेल टिनको टिन, धारानैमा मटी तेल टिनको टिन, बाँचिरहे भेट हुन्छ दिनको दिन साइला दाइ आइया। धारानैमा मटी तेल गनायो, धारानैमा मटी तेल गनायो, तिन काटेर हवाईजहाज बनायो साइला दाइ आइया। पानी मनी घुमाउने साँचो, पानी मनी घुमाउने साँचो, काँचो साइला दाइ आइया। सालको पाता टपरी दुनलाई, सालको पाता टपरी दुनलाई, लाखो माया सम्झेर रुनलाई साइला दाइ आइया। आएको फुलै फुलो बेली र चमेली, फुलै फुलो बेली र चमेली, लाखो माया राखिदेऊ समेली साइला दाइ आइया। आएको सालको पाता टुप्पैमा लाइलागो, सालको पाता टुप्पैमा लाइलागो, सरमदानमा दोष मात्रै आइलागो साइला दाइ आइया। आएको अनि सरमदानमा मात्रै दोष आउँछ होइन।
हो हो, नमस्कार।
नमस्कार बाबा।
साह्रै राम्रो होइन, हजुरले चाहिँ गीत गाउनुभयो है, साह्रै राम्रो आफै कथेर गाउनुभयो।
हजुर
अनि हजुर धरान 16 निवासी होइन, हजुरको नाम पनि बताइदिनु न।
हजुर धरान हो नि, मेरो नाम त डमर कुमारी गिलाल हो।
हजुर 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 हजुर, ठिक छ ठिक छ, एकदम राम्रो छ।
अलि यो स्वरले काम गरेन, अनि अब यो रमाइलो घमाइलो गर्नु मन लाग्छ।
हजुर हजुर।
हाम्रो फेरि रोजगारीमा सकेपछि अलि हात खाली थिए।
हो हो हो
अब हाम्रो यो स्वस्तिका चोकमा
हो।
पिपलका पातले स्वस्तिका चोक पनि लै लै, पिपलको पातले
पिपलका पातले रोजगारी बनायौँ लै लै दिदी बहिनीको हातले। फेरि हामीले उहाँ छोडेर पनि दिदी बहिनीको हातले फेरि यहाँ पनि बनाउँदैछौँ।
हजुर, जे होस् हो होइन आफ्नो, हजुर हो, आफ्नो गाउँठाउँ बनाउनुको लागि दिदीबहिनीहरू होइन लागि पर्नुभएको छ है, मेयर साहबको अभियानमा होइन खटेर लागि पर्नुभएको छ।
अब यस स्वरले पनि त्यति काम गरेको छैन, ठिकै छ, रमाइलो घमाइलो। हामी अब
अनि अहिले हजुरले गीतबाट पनि भन्नुभयो, श्रमदान गर्दाखेरि के आइलाग्यो भन्नुभयो होइन। अनि जे होस् एकदम हजुर मेहनतका साथ लागि पर्नुभएको छ।
अनि अब यहाँनिर दोष मात्रै आइलाग्छ। अनि
हो, अब धरान एकदम राम्रो बनाउनु भएको छ होइन, राम्रो महिला दिदीबहिनीहरू खटेर लाग्नु भएको छ, राम्रो बनाउनु भएको छ। यो अभियान त राम्रो हो नि त होइन, हजुरहरूले बिना पारिश्रमिक एकदम राम्रो गरिराख्नु भएको छ।
होइन, हामी छोरी मान्छे भए पनि छोरा मान्छे भए पनि घरको जति हामीले डेकोरेसन गरेर घरलाई जति सिगार्छौँ, हाम्रो पनि त अब यहाँ वृद्ध आमा बुवाहरू बुढा बा आमाहरू बसेको देखिनुहुन्छ।
हजुर हो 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 हो
अब त्यतापट्टि यसो दुबो रोपिदिने भन्दै हुनुहुन्छ हाम्रो सरले, अलिकति छेउछेउमा फुल रोपिदिने, हेरेर झलक्क हेर्दाखेरि उहाँलाई पनि कति आनन्द आउँछ।
हो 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 हो
उमेरमा दुःख गर्नुभयो, हामीले पनि बुढापाका हुँदै जान्छौँ, दुःख गऱ्यौँ।
हो हजुर हो हो
अनि यो चौतारीमा बस्दाखेरि चाहिँ धेरै रमाइलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो हजुर हजुर एकदम राम्रो है।
अब
हजुर, जे होस् महिला दिदीबहिनीहरूले होइन यसरी लागि पर्नुभएको छ। अब केही समयमै यो चौतारी एकदमै राम्रो मनमोहक देखिन्छ होइन।
हजुर, अब यो चौतारीले राम्रै पार्ने, अन्त पार पनि भेटायौँ भने हामी अन्त पनि गर्छौँ।
हजुर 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 हो हो सही कुरा
अब हामीले किन भन्नुहुन्छ भने सबै एउटा चुनाव भएर चाहिँ नगरमा भयो, माथि मन्त्रालयमा भयो, हामीले सबै बटुलेर एउटा कानुन अनुसारको लगाएर उहाँहरूलाई हामीले राख्छौँ जितेर।
हो। हजुर हो हजुर
अब नगरको मेयरज्यू चाहिँ उहाँ नबसुन्जेली त हामीले त यो अधिकारै पाउँदैनौँ बनाउनलाई, यहाँ पाइँदैन।
हजुर हजुर हो
अब धरानका मेयरज्यू जुनसुकै मेयरज्यू आए पनि उहाँ अघि नलागिकन हामीले पछि लाग्न सक्दैनौँ।
हो हजुर हजुर
र जुन मेयरको उसमा पनि म त गीत गाइदिन्छु। अहिले त हाम्रो मेयर आउनु भएको छ यतिखेर, यो जुन यो 84को उसमा चाहिँ अब हिँड्दै गर्नुभएको छ, श्रमदान गर्दै हुनुहुन्छ।
हजुर हजुर हो हो
अब पहिलेको मेयरज्यूहरू पनि हिँड्नु भएको भएदेखि हामी यस्तै गीत गाउँथ्यौँ होला।
हजुर
र उहाँको बारेमा मैले के भनेको छु भनेदेखि, बाँसैको टाटी धरानका मेयरज्यू अघि जनता छौँ पछि भनेदेखि हाम्रा धरानका मेयरज्यू चाहिँ अघि नलागि जनता पछि लागिएन।
हो हो एकदमै
यो स्वरले अलिकति मलाई ऊ दिएन र मैले पाइप बोक्दा पनि गाइरहेछु।
हजुर हो हो
औँठी सुन जस्तो, औँठी सुन जस्तो धरानका मेयरज्यू लै लै तारा जुन जस्तो। अब तारा जुन जस्तो नै देखिनुहुन्छ।
हजुर
बाँसैको साटो, बाँसैको साटो कोका खोलाको पाइप ल्यायौँ भिरको बाटो, कोका खोलाको पाइप ल्यायौँ भिरको बाटो।
हजुर
ए ल मादलको खरी, मादलको खरी श्रमदान छोड्दैन हामीलाई जिन्दगीभरि, श्रमदान हामी छोड्दैनौँ जिन्दगीभरि। ए ल लाम्काने खसी, लाम्काने खसी विरोध चाहिँ नगर्नु दर्शक पानी खाउ बसी। ए ल माछा छ लेउमा पानी लिन गइरहेछौँ लै लै कोसीको छेउमा औँठी तोलाको पानी मिठो छ दर्शक कोका खोलाको।
हुन्छ, हस्, अमूल्य समय दिनुभयो हजुरलाई धन्यवाद। हुन्छ हस्।
म अलिक जङ्गली गीत हो, चाहिँदैन गीत गाए जस्तो लाग्छ, नहुने त छैन, विरोध गरिदिनुहुन्छ।
हजुर हजुर
विरोध पनि नगर्नु, हजुरहरूले बसी बसी खाइदिनु, म त त्यही, हामी त जान्छौँ नै। हामी अब 70 लगभग पुग्न आँटेका मान्छे पनि भिरको पाइप तान्छौँ, त्यस्तै छ।
हजुर हो
हजुरको चाहिँ घर कहाँनिर हो? ठिकै छ, मेरो त धरान हो। कोसी तिरैमा मिडिया नानीले यसरी देखाएकोमा आशिष सिरैमा।
ए
लु नानी, तपाईँको आशिष लाग्यो, धेरैतिर देखाइदिनुहुन्छ, धेरै दर्शकले हेर्नुहुन्छ।
धन्यवाद। हजुर हजुर हजुर
हामीले यो काम गरेको, विकास गरेको, दाताहरूले पनि धेरै हामीलाई चाहिँ खर्च पठाइरहनु भइरहेछ।
हजुर हजुर
उहाँहरूलाई पनि धेरै धेरै मुरी मुरी आशीर्वाद अस्तिको पनि दिइरहेछु।
हजुर,
अब त्यहाँभन्दा के भन्नु नानी, अब भरेभरि भेट्नु फेरि बोलाउने। नमस्कार।
हुन्छ हुन्छ, हस् नमस्कार। हुन्छ। मेनुमा भाइ चाहिँ हुनुहुन्छ इलामबाट, यसरी धरानमा आएर पनि मेहनतका साथ लागि पर्नुभएको छ। हेर्नु होला है, धरान बनाउने अभियानमा चाहिँ मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा चाहिँ उहाँ पनि आएर यहाँ धरानको होटलमा बसेर विगत 2 महिनादेखि चाहिँ यसरी धरानको विकास निर्माणमा चाहिँ लागि पर्नुभएको छ। हेर्नुहोला, यहाँ स्वतन्त्र महिला दिदीबहिनीहरू पनि यहाँ यसरी खटेर लाग्नु। नमस्कार, सबैजना लागि पर्नुभएको छ यो धरानको स्वस्तिका चौक हो। र यहाँ चाहिँ वृद्ध बुवा आमाहरू यो ठाउँमा बसेर चाहिँ धरानमा यहाँ आएर बस्नुहुन्छ। त्यसै गरी बाहिरी पर्यटकहरू पनि आउनुहुन्छ। यो कुर्सीमा बसेर चाहिँ धरानमा गाडी पर्खेर बस्नुहुन्छ यो ठाउँमा आएर। अब केही समयभित्र यो एरिया चाहिँ साह्रै राम्रो हुनेछ। महिला दिदीबहिनीहरूले पनि यहाँ लागि पर्नुभएको छ। धरानको विकास निर्माणमा सबैजना खटेर लाग्नुपर्छ भन्ने हाम्रो पनि भनाइ छ। हेर्नुहोला है, दाजुभाइहरू पनि त्यतिकै सपोर्ट गरिराख्नु भएको छ। सबैजना युवाहरू पनि यसरी सकारात्मक सोचले आफ्नो देश विकासको लागि लागि पर्नुभयो भने अवश्य पनि विकास निर्माणमा टेवा पुग्नेछ र देश बनाउने अभियान सफल हुनेछ। सबैजनाले साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। सबजना यसरी खटेर लागि पर्नुभएको छ। सबैजना चाहिँ महिला दिदीबहिनीहरू एनर्जेटिक भएर यसरी लागि पर्नुभएको छ, पासिङ पासिङ गर्दै। यहाँ राम सर हुनुहुन्छ। राम सर पनि एकदमै खटेर लागि पर्नुहुन्छ है। महिला दिदी बहिनीहरूले यो निर्माण गर्दै हुनुहुन्छ। राम सरले पनि साथ सपोर्ट गरिराख्नु भएको छ।
सबैजना महिला दिदीबहिनीहरू पनि यसरी लागि पर्नुभएको छ। यहाँ चाहिँ गाडीहरू चाहिँ नआओस् भनेर यहाँ घेरा लाउँदै हुनुहुन्छ। यहाँ चाहिँ यसरी भर्खरै सिमेन्टेड गर्नुभएको छ, त्यही भएर यहाँ बिग्रिन्छ भनेर चाहिँ यो यसरी घेरा लाउँदै हुनुहुन्छ उहाँहरूले। सबैजनाले साथ सपोर्ट गर्नुहोला। यसरी सिमेन्टिङ गरेको एरियामा चाहिँ नटेक्नुहोला पनि भन्न चाहन्छु है। हजुरहरूलाई बुझ्नुहोला, हजुरहरूले पनि। सबैजनाले महिला दिदीबहिनीहरू खटेर लाग्नु भएको छ। राम सर हुनुहुन्छ, रामप्रसाद राईज्यू अभियन्ता। उहाँ चाहिँ धरान बनाउने अभियानमा चाहिँ मेयर हर्क साम्पाङ राईज्यूको हरेक अभियानमा चाहिँ खटेर लागि पर्नुभएको छ। राम सर हजुरलाई नमस्कार, मैले डिस्टर्ब गरेँ सर। यो कहिले चाहिँ सकिने हो अब?
यो
हजुर, कति दिन लाग्ने हो?
अब यति भन्ने छैन, अब गर्दै जाने हो होइन।
हजुर हजुर हजुर
यो चाहिँ विशेष गरी यो पार्ट टाइम जस्तो दिदीबहिनीहरू क्या,
हजुर हजुर। जे होस् आइतबार र सोमबार हुन्छ होइन सर यो एरियामा?
पार्ट टाइम जस्तो भइरहेको
हजुर, यो चाहिँ अहिले ढलाइ भइरहेको छैन राम सर, ढलाइको काम?
अरू दिन चाहिँ अब सबै व्यस्त छ होइन।
हजुर,
त्यो फ्री भएको टाइमलाई फेरि यहाँ मौकाको फाइदा उठाइहालेको।
ओहो हो, हजुर हजुर, ठिक छ ठिक छ। जे होस् अब है धरानलाई चाहिँ एकदमै राम्रो है विकास निर्माणको काममा चाहिँ हजुरहरू लागि पर्नुभएको छ, खटेर लागि पर्नुभएको छ है।
अन्त हामी त खतरा बनाउनुपर्छ नि।
अनि अरूहरूलाई पनि हजुरले चाहिँ के भन्न चाहनुहुन्छ, त्यतिकै बस्नेहरूलाई के सुझाव दिन चाहनुहुन्छ राम सर?
यस्तो अब सबै एकजुट भयो भने
हजुर
छ नि। अब हेमदलले एकैछिनमा यत्रो काम सक्यो यहाँ होइन, त्यो के को कारण हो?
हो हो।
एकाताको कारणले हो नि त।
हजुर हजुर।
अनि सबैजना आउँ गरौँ होइन, किनभने जति पनि हामीले गरिरहेको छौँ यो त आखिरी विरोध गर्नेलाई पनि त्यो भोलि उसले
हजुर। हो हो। हजुर।
पनि उपभोग गर्नु पाउने हो नि त यो त होइन।
हजुर, सही कुरा।
धरान चाहिँ भोलि धरानको विकास हुँदा त उनीहरू पनि त्यसको होइन बेनिफिसियरी त उनीहरू पनि हो नि त।
हजुर हजुर, एकदम एकदम। हो हो, सही कुरा।
अनि तर अब हाम्रो चाहिँ के छ भने सीमित स्वार्थ अथवा होइन पार्टीगत अनि हरेक हिसाबले हेरेर चाहिँ विकासहरूलाई चाहिँ ओझेलमा पारिन्छ क्या।
हजुर। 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 हजुर, सही कुरा। हो हो। हजुर, सही कुरा।
त्यो जुनसुकै विकास भए पनि जसले पनि विकास गर्दा हुन्छ, तर समग्र देशले त्यसको चाहिँ प्रतिफल पाउनु पऱ्यो क्या।
हजुर हजुर। हजुर। हजुर, सही कुरा, सही कुरा।
जस्तो हिजै यो कामहरू गरिदिएको थियो भने होइन,
हजुर।
सायद अहिले हर्क साम्पाङले आउँदैन पनि थियो होला होइन।
हजुर।
यो काम गर्नु पर्ने थियो नि त, गरे गरे अरू ठुल्ठुला पूर्वाधारको गरिन्थ्यो होला होइन।
हो, सही कुरा। हजुर।
तर अहिले सामान्यभन्दा सामान्य होइन रोडको खाल्टो टाल्ने काम गरिराख्नुपर्छ, किन भन्दा हिजो नगरेको कारणले हो नि त।
हजुर। हजुर। हजुर, सही एकदमै।
अनि अब यसलाई चाहिँ हामीले चाहिँ
हजुर।
यो विकास गरेको कामलाई चाहिँ अरू कुरोमा समस्या भए पनि होइन, विचार फरक भए पनि विकासको विचार चाहिँ फरक गर्नु हुँदैन क्या।
हजुर। हजुर। हजुर।
आखिरी कुन चाहिँ दलले भनेको छैन त होइन विकास गर्दिनँ भनेर, सबैले भनेको हो नि त।
हो, एकदम एकदम। सही सही। हजुर। हजुर।
अनि भनेपछि त अनि अरूले भनेर सबैले भनेको कुरो गरेको त होइन, होइन हर्क साम्पाङले त अरूले भनेको नगरेको होइन।
हो, सही कुरा। तर अरूले। हजुर। हजुर, एकदम एकदम।
यस्तो कुरोमा अब गरेको हो भन्नु चाहिँ पर्ने हो होइन।
हजुर हजुर हजुर।
राजनीतिको धर्म चाहिँ के छ भने गरे पनि नगरेको भन्नुपर्छ भन्ने छ नि त।
हजुर। हो।
त्यो चाहिँ हाम्रो राजनीतिक धर्म हो भन्ने त्यो बुझाइ छ, त्यो स्कुलिङ छ।
हजुर, सही कुरा।
त्यो भएको कारणले गर्दाखेरि गलत स्कुलिङको शिकार भएको खासमा त कार्यकर्ता पनि
हजुर। हजुर। हजुर हजुर।
त्यसको असर चाहिँ राज्यले भोग्नु परिरहेछ क्या।
सही कुरा। हजुर, एकदम एकदम।
राज्यले किन भने त्यो गलत निर्णयहरू गरिदिन्छन् है
हजुर।
मान्छेलाई। अब पार्टीमा हिँड्ने सक्रिय मान्छे अब खुलेर हर्क साम्पाङको अभियानमा आउनु पनि सक्दैन, किनभने अब कारबाही सारबाही के के गरिहाल्छन् अरे है।
हजुर। हजुर। हजुर।
अब त्यो भएपछि अब आउनु त मन लाग्छ, तर के गर्नु, कारबाहीमा परिन्छ भन्छन् होइन।
हजुर।
अनि
हो,
उनीहरूले पनि त विकासै गर्छु भनेर जितेको हो होइन पार्टी।
सही कुरा। हजुर, सही कुरा। हजुर।
अनि हर्क साम्पाङले चाहिँ विनाश गरेको हो त यो होइन, होइन नि।
त्यही त। एकदम एकदम।
किन यस्तो नजरले हेरिन्छ भन्दा त यहाँ त स्वार्थको कुरो छन् पक्कै पनि होइन।
हजुर। हजुर। हो।
अनि त्यो पनि हो खासमा चाहिँ।
हजुर।
अनि विचार त खासमा बोकेको छैनन्, सबै व्यक्तिवादी छन् होइन।
हजुर। हजुर, एकदम एकदम।
विचार बोकेको भए त त्यसले उहिले नै काँचुली फेर्थ्यो नि त।
हो हो, सही कुरा।
अब जस्तो अब माओको विचार लिनेहरूले होइन, साँच्चै नै माओको विचार अनुसरण गरेको भए देश त कहाँ पुग्छ पुग्थ्यो नि, कहाँ देश यो अवस्थामा हुँदैन थियो नि।
हजुर हजुर। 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 हजुर, सही कुरा।
अहिले हामीले बङ्गाली भनेर हेपेको बङ्गलादेश दक्षिण एसियामा उनीहरू आउनु थालिसक्यो होइन।
हजुर। हजुर।
अहिले इन्डिया पछाडि उनीहरूको जिडिपी हाई छ होइन।
हजुर। हजुर।
टेक्सटाइलमा त एसियामा चाइना पछाडि उनीहरू छ
हजुर, सही कुरा।
अनि हामी चाहिँ लुपोती हुनु कारण के हो त भन्दा त गलत नेतृत्वको कारण हो।
हजुर। हो, सही सही।
अनि दल नै पनि नभनौँ, दलको अब एउटा सिद्धान्त हुन्छ, त्यो दलको सिद्धान्त मानेर व्यक्तिले मान्नुपर्ने हो होइन।
हजुर। हजुर। हजुर।
तर व्यक्तिले मानेको छैन नि त।
हजुर।
अब दुनियाँ मान्छेहरूलाई होइन भ्रममा पारेका छन् है, उत्तेजित बनाएका छन्।
हजुर। हो। हजुर।
अनि यसो भनेका छन्, त्यसो भनेको सबै यो प्रयोगशाला जस्तो बनाइँदैछ क्या नेपालमा चाहिँ नेपाली जनताहरूलाई, सोझा जनताहरूलाई न उच्च शिक्षा, उचित शिक्षा दिन सकेका छन् होइन।
हजुर। हजुर। हो हो। हजुर।
अनि अब त्यो कुनै एउटा व्यक्तिलाई रिस उठ्यो होइन
हजुर। हजुर।
भने उसले दल खोलिदिने अनि मान्छेले भ्रममा पारिदिने होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि हामीले चाहिँ साँच्चै नै अब जे जुनसुकै तन्त्र आए पनि हामी
हजुर
एउटै अवस्था हुनु भनेको चाहिँ त्यो व्यक्तिवादी व्यक्ति हाबी भएर हो है।
हजुर हो, सही कुरा।
अनि विकास गर्छु भन्नेहरूले एकदम जनताको होइन, जनताको लागि जनताको अगाडि एकदम पारदर्शी भएर गर्दाखेरि त होइन, जनताले कहाँ विरोधै गर्दैन नि होइन।
हजुर हो हो हजुर हजुर सही कुरा सही कुरा। हजुर
जनता त अनि उनीहरूकै पक्षमा हुन्छ नि त। किन भएन भन्दा त त्यो नगरेको कारणले हो नि त।
हजुर हजुर हजुर
जनताले अपेक्षा अनुसार काम नगरेको कारणले गर्दाखेरि हर्क साम्पाङ आउनु भयो होइन।
हजुर
अब हर्क साम्पाङले पनि फेरि गरेनन् भने त फेरि आउँछ नि, अर्को कुनै न कुनै नेता त आउँछ।
हजुर हजुर
अनि यहाँ के छ भने हर्क साम्पाङले राम्रो काम गर्यो भनेर जनता बटुले भनेर हर्क साम्पाङको विरुद्धमा लाग्नेहरू क्या बढी।
हजुर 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 हो
त्यसले गर्दाखेरि हामी गर्नेलाई असहज भइरहेको छ।
हजुर हो हजुर। जो अब सबैजना चाहिँ धरानको विकास निर्माणको लागि लागि पर्नु आवश्यक छ होइन राम सर? हजुर एकदम एकदम।
विकल्पै छैन। ऋण मागेर अमेरिकाबाट, युरोपियन युनियनबाट एडिबी मागेर ऋण मागेर विकास गर्छु जसले भन्छ नि त्यसलाई त ठोके भइहाल्छ अब त।
हजुर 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 सही कुरा सही कुरा।
किनभने त्यो थ्योरी फेल खाइसक्यो।
हजुर
अब एकमात्र देशलाई साँच्चै विकास गर्ने भने चाइना कहाँ त्यत्तिकै चाइना अहिले चाइनाको हामी चाइनाले यसो गर्छ उसो गर्छ भन्छ नि।
हजुर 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 एकदम एकदम।
त्यो 15 वर्ष 16 वर्ष अगाडि नेपालमा त्यो रेडियोहरू सस्तोमा 300-500मा पाइन्थ्यो नि।
हजुर हजुर हजुर
त्यो त अहिले रकेट बनाउने विद्यार्थीहरूले त पहिला प्र्याक्टिकल गरेको रहेछ त्यो 4 क्लासमा
हो हो ए हजुर हो एकदम एकदम।
होइन। उसले एसेम्बल गर्ने, जोड्ने अनि त्यो बेचेर अनि त्यहाँबाट चाहिँ फेरि त्यही उनीहरूको चाहिँ खाजा खर्च चाहिँ त्यहाँबाट अरे क्या।
हजुर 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 एकदम एकदम।
अनि त्यो चाहिँ अनि हामी जस्तो गरिब देशमा भित्र लिएर बेचेको छ क्या।
हो सही कुरा सही कुरा।
त्यो कतिको सफल हुन्छ भनेर त्यो प्र्याक्टिस पनि गरेको होला हुनु चाहिँ।
हजुर हजुर सही कुरा।
अनि त्यस्तो हो नि त। अनि हाम्रो चाहिँ अब बच्चाहरूलाई है हामीले त्यो किसिमको शिक्षा, व्यावहारिक शिक्षा पनि दिनु सकेको छैनौँ।
हो हो हजुर
अब त्यो कति अब सामाजिक सञ्जालतिर कम्पेरिजन गरेको छ नि, जापानको बच्चाहरू चाहिँ उहाँ गाडी बनाइरहेछन् है, साइकल बनाइरहेछन् है, नेपालको बच्चाहरू चाहिँ टिकटक बनाइरहेछन् उहाँ ढले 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 पल्लो घरे साइलोले भन्दै।
हजुर हजुर एकदम। हजुर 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 हो सही सही। हो हजुर
अनि हो त्यस्तो छ कि। अब भन्नु चाहिँ शिक्षाको नाममा हामीलाई गलत शिक्षा दिइरहेछन्।
हजुर एकदम एकदम। हजुर
अनि त्यो गलत शिक्षाको नतिजा चाहिँ देशले पछि बोक्छ, बेहोर्नुपर्छ क्या।
हजुर हो हजुर सही कुरा एकदमै।
अनि जहिलेको तहिले हामी चाहिँ त्यो अवस्थाभन्दा माथि निस्किन नसक्नुमा हाम्रो नेतृत्व होइन, गलत शिक्षा थुप्रै कुरो छन्।
हजुर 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 हजुर
अब एउटा मात्रै फ्याक्टर त होइन, धेरै फ्याक्टर छन् होइन।
हजुर
हामी जनता पनि के अरे ठिक छैनौँ, इमान्दारिता छैन।
हजुर हजुर
हामी जनता पनि त्यस्तै बनाएको त बनाएको हो नि त फेरि।
हजुर हजुर
अब म यस्तो हुन्छु भनेको होइन, अब त्यो नेतृत्वले त्यस्तो बनाइदियो।
हजुर हो एकदम एकदम सही कुरा।
त्यो कारणले हामी चाहिँ दुःख पाएको
हजुर हजुर। अब हजुरले यहाँको यो स्वस्तिका चोकको यो चोकलाई होइन एकदमै सौन्दर्यकरण गरिसक्नु भइसकेपछि अब अन्य चोकहरूमा पनि यसरी नै लागि पर्नुहुन्छ होइन सर?
हो। हाम्रो त अब यो त अभियान हो नि त।
हजुर
हर्क साम्पाङ अभियान भनेको चाहिँ अब हिजो जङ्गल पसो जङ्गली मेयर भन्थे होइन, अब मेयर जङ्गल गएपछि हामी पनि जङ्गलै जानु पर्यो।
हजुर हजुर हजुर
अब हामी सहर आएको छौँ, अब सहरमा आउँछन् आउँदैनन् होइन, त्यो चाहिँ हेर्नु छ अब।
हजुर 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 हो एकदम एकदम।
किनभने बाटो बनाएन होइन,
हजुर
के बनाएन भन्छ नि।
हजुर हो हो
अनि अब बाटो बनाउँदैछन्, अब के भन्छन् भन्ने विषय हो क्या अब चाहिँ
हजुर हजुर एकदम।
होइन।
हजुरहरूको यो होइन अभियानमा चाहिँ दलहरू पनि आउनुभयो भने चाहिँ हजुरहरूले चाहिँ वेलकमै गर्नुहुन्छ होइन सर?
अरे हामी त welcome छ नि, हामी त न लिनु छ न दिनु छ होइन।
हजुर हजुर हो एकदम एकदम। हजुर
मतलब हामी त लिनुको छैन, दिनुको मात्रै।
सही कुरा।
हामी जति सक्छौँ होइन, हाम्रो त दिने मात्रै हो, लिन्छु भन्ने नै छैन।
हजुर हजुर एकदम एकदम। हजुर
हर्क साम्पाङ अभियानमा कोही लिनु आउँछ भने चाहिँ त्यो नचिताइ हुन्छ होइन।
सही कुरा सही कुरा। हजुर
त्यो दिनु आउने ठाउँ हो कि जो पनि आएर दिँदा हुन्छ नि, त्यसमा कुनै समस्या छैन हामीलाई त।
हजुर, सही कुरा एकदम। हजुर हजुर
दिनु आउनेले होइन, जति बेला आउँदा पनि भयो, जति बेला दिँदा पनि भयो नि।
हजुर, हो, सही कुरा हुन्छ।
तर अब त्यो बहानाबाजी दिन्थे तर यस्तो त्यस्तो भन्ने हुन्छ नि, यो हाम्रो चाहिँ एउटा संस्कार बसिसकेको छ क्या।
हो हो, हजुर हजुर हजुर,
अब म सहयोग गर्थेँ तर हर्क साम्पाङ धेर बोल्छ के अरे क्या, अब
बहाना है।
हर्क साम्पाङ धेर बोल्दा
हो हो, सही कुरा।
होइन त,
हजुर हजुर
हर्क साम्पाङलाई के घाटा छ त उसलाई, हर्क साम्पाङले बोल्दैमा।
हजुर, त्यही त।
अनि हो त्यस्तो क्या, वास्तव त बहाना हो।
हजुर हजुर, सही कुरा सही कुरा।
हर्क साम्पाङ बोल्दा नबोल्दा फरक पर्ने भन्ने बित्तिकै चाहिँ बहानाबाजी हो त।
हजुर, हो हो,
है हाम्रो
ठिक छ ठिक छ, हुन्छ। राम सर अमूल्य समय दिनुभयो, धन्यवाद हजुरलाई। दर्शकवृन्द, हाम्रो राम सरले भन्नुभयो जस्तै सबैजना चाहिँ एक भएर लाग्नुपर्छ है धरानको विकास निर्माणमा। यो चोकहरूमा कतिपय ठाउँमा चाहिँ अप्ठ्यारो स्थिति पनि आइ, सबैजनाले साथ सपोर्ट गर्नुपर्छ। सेवारो है, हाम्रो छेमा हुनुहुन्छ गङ्गा लिम्बूज्यू, एकदमै धरानको विकास निर्माणमा हाम्रो मेयर साहबसँगै लागि पर्नु भएको छ।
ए सेवारो सेवारो, यसो अब नसके पनि होइन, केही गरेर मरौँ न भन्ने इच्छा होइन, देशको लागि होइन।
हजुर हजुर हजुर, ठिक छ ठिक छ। हजुर हजुर, हो सही कुरा। हजुर, अनि अब यो यहाँ के के बनाउनु बाँकी छ त्यो पनि भनिदिनु न।
हजुर,
हजुर हजुर
अब यहाँ भनेको यस्तो सानो यसो टाइल टाँस्ने, अनि त्यो छेउमा चाहिँ फुल रोप्ने भनेको छ।
हजुर, ए हजुर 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 हजुर,
अब माटो थुपारेर अब यो यसको काम सक्यो यहाँ। अब यो टाइल उठायो, अब यसमा भर्ने, यो गहिरो भयो, बुढापाका बार काम आउँदैको जुत्ता डुब्यो होइन, बच्ची सबै भरिन्छ त बच्ची त, त्यसलाई उचालेर यही टाँस्छ होला होइन।
ए हो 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 हो, हजुर, सही कुरा सही कुरा। ए
अनि यो बेन्ची सेन्ची फ्याँकेर अर्कै नयाँ एउटै खालको राख्छ भन्ने कुरा छ।
ए, जोस राम्रो राम्रो है।
राखेर सिलिकै यो सबै कलर सलर गरेर यो छानाहरू सबै सफा गरेर होइन, यिनीहरू सबै कलर सबै अब के अरे जङ्गलदेखि हामीहरू अब सहर पस्यौँ क्या,
हजुर, ए हजुर हजुर हजुर, जोस, हो हो, सही कुरा।
महिला दिदी बहिनीहरू होइन। अनि अब हामी अब सहर पस्यौँ क्या, टालटुल गर्नु कता कता अब राम्रो बनाउनु पर्छ होइन, धुलो मैलो सहर पस्यौँ क्या अब बनाउनुलाई।
हजुर हजुर, सही कुरा। हजुर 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 हजुर, जोस जङ्गलमा पनि होइन राम्रो बनाउनु भयो, श्रम संस्कृति पार्क बनाउनु भएको छ।
जङ्गललाई मात्रै गऱ्यो भन्यो नि त होइन, धेरै अब विरोधीले अब सहर पस्यौँ है भनेको, अब सहर पस्यौँ नि त, यहाँ टालटुल गर्छौँ, अब कहाँ के बग्छ त्यहाँ गर्दै गर्दै जाँदा सहर पस्यौँ नि त अब।
हजुर, अब सहरको, हजुर सही कुरा। हजुर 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 हजुर, ओहो, हजुर, सही।
अनि
जो सहरको चोक गल्लीहरू पनि सौन्दर्यकरण गर्नको लागि हजुर लागि पर्नुभयो।
सौन्दर्यकरण एकदम लागेको अब हामी स्वतन्त्र दिदी बहिनीहरू होइन, जे सक्छौँ, जे मेयर साहबले आगे बढाएर हामीलाई काम देखाउनुहुन्छ उहाँ गुरुले होइन, अब उहाँले देखाएपछि हामी जे आगे यस्तो गर्नुपर्छ है दिदी बहिनीहरूलाई पनि हामी हटेको छौँ आजसम्म, गरेपछि क्लियर गरेको छौँ होइन, ती हातै नलाउने
हजुर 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 हजुर, सही कुरा। हजुर हजुर हजुर, ओहो ओ, सही कुरा, सही सही कुरा। जे होस् हजुरहरू होइन यसरी महिला दिदी बहिनीहरू पनि घरको चुलो चौका सबै सम्हालेर त्यसपछि उता भ्याएर बचेको समय यता लाग्नु भएको छ है।
सबै चौका तौला सबै समेट मिलाएर यति दुईटा दिन यति दिन चाहिँ हाम्रो टाइम अलिकति दिउँ देशको लागि होइन, केही गरेर गर्न सके पनि एउटा हाम्रो पसिनाको योगदान दिएर मरौँ भन्ने इच्छा।
हजुर, सही कुरा। हजुर, हो हो हो, हजुर, सही कुरा सही कुरा। हजुर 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 हजुर, सही कुरा, एकदमै राम्रो है।
हजुर,
हजुरहरूले गर्नुभएको योगदान होइन, मेयर साहबको अभियानमा हजुरहरूले पनि साथ सपोर्ट दिनुभएको छ र यो अभियान देखेर हजुरहरूले पनि यसरी होइन काम गर्नुभएको देखेर धरान बाहिरबाट पनि एकदमै उहाँहरूले चाहिँ धरानको जस्तो हुनुपर्छ भन्नुहुन्छ क्या। अनि हजुर
म त्यही भन्छु सबैलाई हरेक मिडियामा होइन, हामी यसरी धरानमा अब सुरु भयो, आजसम्म कुनै नेता आएको थिएन होइन, यसो साफसफाइ गर्ने हरेकमा गर्ने यस्तो गर्ने विकास अब हाम्रो धरानमा जन्मियो होइन, एउटा एकजना मेयर साहब तर ढिलो जन्मियो, योभन्दा 20 वर्ष अगाडि जन्मेको भए यो के हुन्छ झन् ढिलिमिली ढिलै भए नि हामी गरेर लाँदैछौँ।
हजुर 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 हजुर, हो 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 हो, सही कुरा हो। हजुर हजुर
सबै संसार नेपालभरिको मान्छेले धरानको अभियान हेरुन्, हामी दिदीबहिनीले गरेको काम हेरौँ।
हजुर, हो
आज दिदीबहिनीले गरेर यस्तो बन्छ भने हाम्रो ठाउँमा पनि हामी दिदीबहिनी भेला भएर गरौँ न भन्ने उहाँहरूको होइन मनबाट जन्मोस्, मनबाट आओस् कुराहरू सबै होइन, उनीहरू खुसी भएर गरोस्।
हो हो हो, हजुर, हो, हजुर, हो, सही कुरा। हजुर,
हामी कसैले गर्नै पर्छ भनेको छैन यहाँ, हामी खुसीले आउँछौँ, हाँसी हाँसी गर्छौँ, हाँसी हाँसी जान्छौँ।
हो, सही कुरा, सही
आज त आउनै पर्छ भन्ने छैन।
सही कुरा हो, सही कुरा सही कुरा।
लु यस्तो गर्ने है गर है भन्दा हाम्रो मन खुसीले आउने, हाम्रो मन खुसीले गर्ने।
एकदम सही कुरा, सही कुरा एकदम।
हामी कसैले हामीले गर्नै पर्छ छरी लाएको छैन, मेयर साहबले हामीलाई हुकुम लाएको छैन। लु दिदी बहिनी हो, तपाईँहरूलाई गर्नु भनेपछि हामी खुसीले गरेको, उसले गर्नै पर्छ, तिमीहरूलाई कारवाही गर्छु भनेको छैन।
हो हो हो, हजुर, हो हो हो, हजुर हजुर, सही कुरा, हो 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 हो, सही कुरा।
हामी खुसीले आउँछौँ, खुसीले हाँसेर जान्छौँ, हाँसेर गर्छौँ होइन। सबै देश यसरी नै बन्नु, सबै देशमा झिलिमिली होस्। ल ल
हुन्छ, हस् हस्, धन्यवाद। भन्नुभएको छ जस्तै सबैजना लागि पर्नुपर्छ है। र आजको मेलो पनि सिद्धिएको छ। सबैजना महिला दिदीबहिनीहरू यसरी लाग्नुभएको छ है। आजको मेलो चाहिँ सिद्धिएको छ। महिला दिदीबहिनीहरू यसरी सधैँ आइतबार सोमबार चाहिँ यो स्वस्तिका चोकमा आउनुहुन्छ र यसरी चोकलाई सिँगार्नेको लागि चाहिँ लागि पर्दै आउनुभएको छ। हजुर सबैजनाले पनि महिला दिदीबहिनीहरूको काममा चाहिँ टेवा पुर्याउनु हुन भन्न चाहन्छौँ।
दिदीबहिनीहरूलाई, दाजुहरू पनि हुनुहुन्छ, सबैलाई श्रमदाताहरूलाई, विशेष गरी आज खाजा ल्याइदिनु हुने दिदी के अरे हाम्रो पदम कुमार,
राम हुनुहुन्छ महिला दिदीबहिनीहरू हुनुहुन्छ है।
पदम कला र गङ्गा पन्ताक 11 नम्बर निवासी दिदीलाई धेरै धेरै धन्यवाद।
11 नम्बर।
हप्ताको 2 दिन काम हुन्छ, आइतबार र सोमबार। खाजा ल्याइदिनु हुने अरू पनि थपिनुहुन्छ बिस्तारै, किनभने निकै कठिन काम छ, यो खाजा चाहिन्छ नै। भएको हुनाले खाजा पनि चाहिन्छ र यहाँ कसैलाई यसो जिउँ जिउँ लागेको छ भने यहाँ सिमेन्ट बालुवा गिटी किन्नको लागि दिन सक्नुहुनेछ है। सम्पूर्ण दाताहरूलाई चाहिँ रिक्वेस्ट।
हजुर, हुन्छ,
अझै काम थुप्रै छ, यहाँ फुल रोप्नु पर्ने छ, यो टहरा रङ्गाउनु पर्ने छ, रङहरू ल्याइदिनु पनि सक्नुहुन्छ, रङहरू ल्याइदिनु सक्नुहुन्छ भन्दै आज आएर कति 2 बजीदेखि 5 बजीसम्म आज चाहिँ पुरै फुल भने जतिकै टाइम भन्दा पनि बढी पो भयो होला। आएर आज कतिजना भयो? आज 65जना आज दिदीबहिनीहरू आएर, हुन त धरानमा लाखौँ दिदीबहिनीहरू हुन्छन्, तर मुख्य मुख्य कोर टिम भन्छ यसलाई चाहिँ, 65जना कोर टिमकोले काम गर्दा यतिको चेन्ज आइरहेछ।
हजुर।
रोज गार्डनमा अहिले दैनिक हजारौँ दर्शक त्यहाँनिर पर्यटकहरू आइराख्नु भएको छ। 65,000 68,500सम्म हाम्रो सङ्कलन भएको छ। प्रत्येक दिन 30,000भन्दा माथि अहिले आएको स्रोत छ। मुद्दा लगाएदेखि यता मात्रै 10 लाख भएछ। मुद्दा लगाऊ है फेरि 20 लाख हुन्छ होइन भन्दै ल सम्पूर्ण आज श्रमदान गर्नु हुने सम्पूर्ण दिदीबहिनीहरूलाई जय श्रमदान।